नमन प्रिय मन, आज मैले एउटा चिन्तन लिएर आएको छु। चिन्तन छ मन लगाम बिनाको घोडा। सयौं विचारहरू सुनेर पनि आफ्नो मनले जे निर्णय गर्छ त्यही कुरा मात्र सबैले कार्यान्वयन गरिने रहेछ। बाहिरी दृश्यहरू आँखाले देखे पनि ती दृश्यहरूलाई कुन दृष्टिबाट हेर्ने हो भन्ने आदेश भने त्यही दृश्य देख्ने आँखाले गर्दैन। आफूले देखेको दृश्य मनमा पठाएपछि आदेश दिने मनले भनेको आशयले मात्र आँखाले हेर्ने गर्छ। कसरी हेर्नुपर्छ भनेर मनले आदेश दिन्छ, त्यसपछि आँखाले त्यसै गरी हेर्छ। शब्दहरू मुखले बोले पनि मनले भनेको जस्तै मात्र बोल्छ। कानले सुने पनि मनले भनेको तरिकाले मात्र सुन्छ। यस प्रकार मन सिङ्गो परिवारको, सिङ्गो शरीरको नियन्त्रक हो। फेरि यही मन लगाम बिनाको घोडा जसरी जथाभावी दगुर्छ। तसर्थ मन रूपी घोडालाई विवेक रूपी लगाम लगाएर दायित्वबोध भएको मस्तिष्क वा भनौँ जिम्मेवार घोडसवारका हातमा लगाम समात्न दिनुपर्छ। विवेक रूपी लगाम नलगाएको मन रूपी घोडाले मानिसलाई ठाउँ कुठाउँ पछार्छ। हस्, धन्यवाद। आजको चिन्तन यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला।